कहिल्यै नगुमाउने प्रतिज्ञा गरेको एउटै चिज इमान्दारी कहिल्यै गुमाउने छैन भन्दै भावुक बने गृहमन्त्री रवि लामिछाने। प्रचण्डले दिएको आश्वासन झलझली सम्झिरहेको छु भन्दै रेशम चौधरीको भनाई। गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्री भेट्नु पर्दैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। बुस्टर खोपका लागि गावीलाई सरकारको पत्र। निर्मला पन्तको घटना अनुसन्धान प्रतिवेदन बारेमा गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ। रवि लामिछानेले पाए सम्पूर्ण विवरण। धराने जनताले चाहिएको कुरा दिन खोज्दा रोक्न खोज्नेहरूलाई कच्याकुचुक बनाएर अगाडि बढ्नेछु भन्दै धरानका मेयर हर्क साम्पाङले भने। राष्ट्रिय आविष्कार केन्द्रलाई विज्ञान विषय अध्ययनरत गर्न विद्यार्थीको सहयोग, न्यूनतम साझा कार्यक्रमको प्राथमिकता, अर्थतन्त्रको सबलीकरण र सुशासन। एमाले कसलाई बनाउला राष्ट्रपति, यसबारे पुरी जानकारी। एमडीएमएस तत्काल कार्यान्वयनमा नआउने के हुन्छ अब, यसबारे पुरी जानकारी। पार्टी एकताको चर्चाबीच किन रोकियो केपी ओली र माधव नेपालको भेट? श्रीलङ्काका राष्ट्रपतिले फोन गरेर प्रधानमन्त्रीलाई दिए बधाई। सेतो मच्छिन्द्रनाथलाई गराइयो महास्नान। पहिलो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न एकीकृत समाजवादीले बोलायो बैठक। विराटनगरमा सार्वजनिक ठाउँमा लखिटी व्यापारी, मेयरको जग्गामा नयाँ बजार। भारतको नयाँ नीतिले नेपाली बिजुलीको प्रतिस्पर्धात्मक क्षमता घट्ने डर। प्रचण्डलाई चिनिया समकक्षी ली खछ्याङको बधाई सन्देश। चीनको पूर्ण साथ रहनेछ। निर्मला पन्त प्रकरण हालसम्मको अनुसन्धान बारेमा गृहमन्त्री रवि लामिछानेले लिए जानकारी। विश्वकप विजेता अर्जेन्टिनाका नागरिकहरूलाई नेपाल भ्रमणमा विशेष छुट। दयाङ र मिरुनालाई लिएर फिल्म नाङ्गो गाउँ बन्ने। हाम्रो कामको तारिफ गर्न कन्जुसाइ गरे हुन्छ, तर खबरदारी चाहिँ दिल खोलेर गरिदिनु होला भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। माओवादी केन्द्रका मन्त्री बन्न वरीयताको लफडा। मध्य प्रदेशमा बन्ला जसपा र जनमतको केमिस्ट्री, यसबारे पुरी जानकारी। नेकपा कालमा संयन्त्रको विपक्षमा रहेका केपी ओली प्रचण्ड कालमा युटर्न। सरकारका साझा न्यूनतम कार्यक्रममा कुन कुन विषय समेटिँदैछ, यसबारे महत्त्वपूर्ण जानकारी। अघि बढ्यो काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययन। प्रधानमन्त्री प्रचण्डलाई श्रीलङ्काली राष्ट्रपतिको फोन, दिए बधाई। चीनको विदेश मन्त्रीमा चीन काङ नियुक्त। पूर्व सभामुख घर्तीको स्पष्टीकरण, उपराष्ट्रपतिमा दावी गरेको छैन। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल पुष 16 गते शनिबार, इस्वी सम्वत 2022 डिसेम्बर 31 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछाने र निर्मला पन्त प्रकरणको प्रसङ्गबाट। नेपाल प्रहरीले उपप्रधान तथा गृहमन्त्रीलाई निर्मला पन्त हत्या घटनाको अनुसन्धान प्रगति बारेमा ब्रिफिङ गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षणका क्रममा गृहमन्त्री रवि लामिछानेलाई प्रहरी टोलीले निर्मला पन्तको घटनाको प्रगति बारेमा ब्रिफिङ गरेको हो। प्रहरी महानिरीक्षक, अतिरिक्त महानिरीक्षक, नायब निरीक्षकसँगको सहितको टोलीले हालसम्म भएका अनुसन्धान प्रगति बारेमा ब्रिफिङ गरेको हो। गत सोमबार पदभार ग्रहण गरिसँगै गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिलाउन अधिकतम पहल गर्ने निर्णय गरेका थिए। यस्तै निरीक्षण पश्चात प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयले तयार पारेको सेवाप्रतिको सन्तुष्टि र कार्य सम्पादनमा प्रभाव पार्ने तत्त्वहरू, नेपाल प्रहरीमा कार्यरत जुनियर प्रहरी अधिकृतहरूको मामिला अध्ययन र नेपाल प्रहरीमा युवाको आकर्षण अवस्थाका विषयक दुईवटा छुट्टा छुट्टै अध्ययन प्रतिवेदन सार्वजनिक समेत गरिएको छ। दर्शक महानुभावहरू, अब निर्मला पन्तको केस गृहमन्त्रीको हातमा पुगेको छ भने अब रवि लामिछानेले यस सम्बन्धी के निर्णय लिन्छन् र कसरी अगाडि बढ्दै जान्छन्, यसबारेमा तपाईँहरूलाई हामी अपडेट गराउँदै जानेछौँ। नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी हुने मन्त्रीको वरीयतामा लफडा भएको छ। प्रधानमन्त्री प्रचण्डले विष्णु पौडेललाई उपप्रधान सहित अर्थमन्त्रीको जिम्मेवारी दिएर अहिलेको वरीयतामा राखेपछि अर्का उपप्रधानमन्त्री सहित भौतिक मन्त्रीको जिम्मेवारी सम्हालेका नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री प्रचण्डको वरीयतामा आफूलाई राख्नुपर्ने श्रेष्ठले आफू निकट नेताहरूसँग गुनासो गर्ने गरेका छन्। अर्थमन्त्री पौडेल भन्दा आफू वरीयतामा अघि हुनुपर्ने श्रेष्ठको भनाइ छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भएपछि माओवादीका नेता वर्षमान पुन असन्तुष्ट रहेका छन्। उपप्रधानमन्त्री सहित गृहमन्त्री लिएर लामिछाने वरीयतामा अघि भएपछि पुन चिरिएका हुन् भने सरकारमा जाने सम्भावना भए पनि वरीयताकै कारण वर्षमान पुनले मन्त्री नहुने निकटस्थहरूसँग बताउने गरेका छन्। यद्यपि पुनले सरकारमा जाने नजाने विषयमा कुनै पनि स्पष्ट खुलाएका छैनन्। यस्तै पार्टीका प्रभावशाली नेता जनार्दन शर्मा पनि मन्त्री हुने चक्करमा छैनन्। शेरबहादुर देउबा नेतृत्वको सरकारमा अर्थमन्त्री भई भर्खरै बिदा भएकाले उनले आफू पार्टीको संगठनमा लाग्ने बताउने गरेका छन्। यद्यपि माओवादी केन्द्रमा मन्त्री बन्न वरीयताको लफडा देखिएको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अब भेटघाट, फुलमाला, खादा गम्छाको सिलसिलालाई रोकेर निरन्तर काममा लाग्नुपर्ने बेला आएको बताएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, अब भेटघाट, फुलमाला, खादा गम्छाको सिलसिलालाई रोकेर निरन्तर काममा लाग्नुपर्ने बेला आएको छ। हाम्रो मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्रीहरूलाई नै भेट्नु पर्दैन। हाम्रा कर्मचारी साथीहरू तपाईँको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। यसका साथै आफूले इमान्दारिता कहिले नगुमाउने प्रतिज्ञा समेत गरेका छन्। बाल्यकालदेखि आजसम्म मैले आफ्ना तर्फबाट नगुमाएको र नगुमाउने प्रतिज्ञा गरेको एउटै चिज हो इमान्दारी। सम्पूर्ण माध्यमबाट प्राप्त बधाई शुभकामनाहरूका लागि यहीँबाट धन्यवाद टक्राएको छु, उनले भनेका छन्। उनले यदि आफूहरूको काम चित्त नबुझे खबरदारी गर्न समेत आग्रह गरेका छन्। हामीले हुने कामलाई पनि यति समयभित्र हुने र नहुने कामलाई यसकारण नहुने भनेर सेवा दिने तयारीमा छौँ। हाम्रो कामको तारिफ गर्न कन्जुसाइ गरे हुन्छ, तर खबरदारी चाहिँ दिल खोलेर गरिदिनु होला। जीवनमा आलोचक साथीहरू छन् र त सुखद यात्राहरू सम्भव भए। अबको यात्रामा पनि यसरी नै सघाउनुहोला भन्दै उनले भावुक हुँदै स्ट्याटस लेखेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। यसपटकको निर्वाचनमा 3 र 1 स्वतन्त्र सहित 4 सिट लिएर संघीय संसदमा प्रवेश गरेको छ नागरिक उन्मुक्ति पार्टी। यस पार्टीका संस्थापक हुन् रेशम चौधरी। पार्टीका संरक्षक रहेका चौधरी हाल दिल्ली बजार कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा संघमा प्रत्यक्षतर्फ 3 सिट र प्रदेशमा 8 सिट ल्याएको छ। दर्शक महानुभावहरू, अहिले नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई समर्थन गरेको छ। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनामा संलग्न भएको अभियोगमा जेल सजाय भोगिरहेका रेशम चौधरीको पार्टी निर्वाचन परिणाम आएसँगै सरकारलाई समर्थन गर्न त गयो, तर सरकारमा गएन। संघीय सरकारमा किन गएन भनेर यस बेलामा जनचासोको विषय छ, तर प्रदेश सरकारमा भने जाने तर्खरमा छ भन्ने देखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा रेशम चौधरीलाई केही प्रश्न गरिएको थियो। उनले भनेका छन्, प्रचण्डले दिएको आश्वासन झलझली सम्झिरहेको छु भन्दै उनले बताउन थालेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि प्रचण्डले नै उनलाई आश्वासन दिएका थिए। उहाँ पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ खानु अघि मलाई आफू सरकारमा गई 24 घण्टाभित्र निकाल्ने भन्नुहुन्थ्यो, मलाई जेलमा भेट्न आउनुहुँदा। तर जब पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ खानुभयो, उहाँको बोली नै फेरियो। 24 घण्टामा मलाई रिहा गर्छु भन्नुको बाचा सम्झाउन उहाँलाई पटक पटक फोन गर्दा कुनै सम्बोधन नै गर्नु भएन। यसले त हामीलाई प्रचण्डले सरासर डाँटेको भान भएको छ, हामी त छाँगाबाट खसे जस्तो भएका छौँ भन्दै रेशम चौधरीले प्रचण्डप्रति भनेका छन्। धरानी जनतालाई चाहिएको कुरा दिन खोज्दा रोक्न खोज्नेहरूलाई कचाककुचुक बनाएर अगाडि बढ्नेछु भन्दै धरानका मेयर हर्क साम्पाङले भनेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले विभिन्न कामहरू गर्दै आएका छन् र विभिन्न कामहरू सफल पनि भएका छन्। यद्यपि केही कामहरू असफल पनि भएका छन्। ती असफल कामहरूको पछाडि केही व्यक्तिहरूको हात रहेको छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, ती व्यक्तिहरूलाई एक दिन पर्दाफास गर्ने समेत उनले पहिले नै बताइसकेका छन् भने उनले जो व्यक्ति आफ्नो बिचमा आए पनि कच्चाकुचुक बनाएर अगाडि बढ्नेछु, धरानी जनतालाई विकास चाहिएको छ, विकास दिलाएर छाड्नेछु र सेवा सुविधा पनि सम्पूर्ण कुराहरू दिलाउनेछु भन्दै हर्क साम्पाङले बाचा लिएका छन्। दर्शक महानुभावहरू, यद्यपि हर्क साम्पाङले पछिल्ला दिनहरूमा खानेपानीसँगै विभिन्न समस्याहरू समाधान त गरिसकेका छन्, फोहोर व्यवस्थापन पनि गरिसकेका छन् र साथमा अहिले नयाँ कामको सुरुवात गरेका छन्। उनले अहिले बेसार फ्याक्ट्री बनाउन थालेका छन् र बेसार फ्याक्ट्री बनाउन सबै जनताबाट सहयोग समेत माग गरेका छन्। तपाईँहरूले सहयोग गर्नुहोस्, यसमा साथ सपोर्ट दिनुहोस्, हामी बनाएर छाड्नेछौँ, देशमै रोजगारी सृजना गर्नेछौँ भन्दै हर्क साम्पाङ लागि परेका छन्। दर्शक महानुभावहरू, एमडीएमएस तत्काल कार्यान्वयनमा नआउने भएको छ। अब के हुन्छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध फोन नियन्त्रण गर्ने प्रविधि mobile device management system MDMS तत्काल लागू नगर्ने स्पष्ट पारेको छ। प्राधिकरणले शुक्रबारदेखि उक्त सिस्टम लागू गर्ने गरी तयारी गरेको थियो, तर चौतर्फी रूपमा उक्त निर्णयको विरोध भएपछि सरकारले तत्कालका लागि एमडीएमएस लागू नगर्ने भएको हो। वैदेशिक रोजगारीमा रहेका नागरिक र सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई तत्काल उक्त निर्णय कार्यान्वयन नगर्न निर्देशन समेत दिएका हुन्। प्रधानमन्त्रीको निर्देशन लगत्तै प्राधिकरणले उक्त निर्णय तत्कालका लागि स्थगन भएको र विदेशबाट आउनेले थप एउटा मोबाइल ल्याउन पाउने व्यवस्था कायमै रहेको छ। प्राधिकरणले मागेको आवश्यक कागजात बुझाउन नसक्दा 36 लाख भन्दा बढी मोबाइल फोन एमडीएमएस दर्ता हुन नसकेको प्राधिकरणले बताएको छ। यानि कि तपाईँहरूले अब विदेशबाट मोबाइल फोन ल्याउन पाउनुहुन्छ।
नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चिनिया प्रधानमन्त्री ली खछ्याङले चीनको पूर्ण साथ रहने बताएका छन्। प्रधानमन्त्री लीले प्रचण्डलाई लिखित बधाई सन्देश पठाउँदै कार्यकाल सफल हुने आशा व्यक्त गर्दै नेपालको स्थायित्व, विकास र समृद्धि चीन सधैँ साथमा रहने बताएका छन्। लीले नेपाल स्थित चिनिया दूतावास मार्फत प्रचण्डलाई बधाई पत्र पठाएका थिए। दूतावासले प्रधानमन्त्रीलाई उक्त पत्र हस्तान्तरण गरिसकेको छ। पत्रमा लीले चीन प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्ने इच्छुक रहेको भन्दै दुवै मुलुकका जनताका लागि रणनीतिक साझेदारी कार्यक्रमलाई अघि बढाउने अपेक्षा समेत व्यक्त गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा नेतृत्वको सरकारमा प्रधानमन्त्री थिए हालका एमालेका अध्यक्ष केपी शर्मा ओली। पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैमा एकै व्यक्ति हुँदा सरकारका काम कारबाही चुस्त दुरुस्त हुन नसक्ने भन्दै त्यस बेलामा नेकपाका अर्का अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले उच्चस्तरीय राजनैतिक संयन्त्र बनाउन प्रस्ताव गरे। तर त्यस बेलामा प्रचण्डले गरेको उक्त प्रस्तावलाई प्रधानमन्त्री रहेका ओलीले कुनै पनि चासो देखाएनन्। त्यस बेलामा प्रचण्डको संयन्त्र निर्माणको प्रस्तावलाई ओलीले चासो नदेखाएका मात्रै होइनन्, बरु प्रचण्डले समानान्तर सरकार चलाउन खोजेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। दर्शक महानुभावहरू, अहिले त्यसको ठ्याक्कै उल्टो देखिएको छ। नेकपा कालमा संयन्त्रको विपक्षमा रहेका केपी ओली अहिले प्रचण्ड कालमा भने युटर्न भएका छन्। अहिले तिनै प्रचण्डसँग मिलेर सरकार बनाएका छन् भने तिनै प्रचण्डलाई पहिलो प्रधानमन्त्री बनाएका छन् भने आफू भने प्रचण्डको कार्यकाल सकिसकेपछि यानि कि 2.5 वर्ष सकिसकेपछि प्रधानमन्त्री बन्ने बताएका छन्। संघीय राजधानी काठमाडौँलाई चीनसँग जोड्ने काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययनको काम अघि बढेको छ। गत सोमबार काठमाडौँ आइपुगेको चिनिया टोलीले काम सुरु गरेको रेल विभागले जनाएको छ। चीन सरकारको सहयोगमा गर्न लागेको अध्ययनका लागि यसअघि नै सम्झौता भइसकेको छ। अध्ययन सुरु गर्न आएको टोलीले विभागमा भेट गरेर छलफल गरेको विभागका महानिर्देशक रोहित कुमार विश्वरालले बताएका छन् भने उनले भने काम गर्न उनीहरू आइपुगेकाले सुरु भएको भन्ने बुझिन्छ। अध्ययनका लागि अवधि 3.5 वर्ष लाग्ने विभागले जनाएको छ। अहिले केरुङबाट काठमाडौँसम्मको रेलमार्ग अध्ययन गर्न लागि हो, यानि कि काठमाडौँ केरुङ रेलमार्ग विस्तृत अध्ययन अघि बढेको छ। पूर्व सभामुख एवं माओवादी केन्द्रकी स्थायी समिति सदस्य ओन्सरी घर्तीले आफूले उपराष्ट्रपतिमा दावी नगरेको स्पष्ट पारेकी छन्। घर्तीले आफूले दावी नै नगरेको विषयमा केही सञ्चार माध्यममा समाचार प्रकाशित भएकामा आश्चर्य प्रकट गरिन् र आफूले पार्टी नेतृत्व समक्ष त्यस्तो दावी नगरेको र प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल सहित कोही पनि नेताले प्रस्ताव समेत नगरेको घर्तीले उल्लेख गरेकी छन्। मैले उपराष्ट्रपतिमा दावी गरेको छैन र गर्दिन पनि उनले भनिन्। मेरो मनमा समेत नउब्जिएको विषय समाचारमा आउँदा आश्चर्यचकित भएकी छु। केही दिनयता घर्तीले उपराष्ट्रपतिमा दावी प्रस्तुत गरेका समाचारहरू आएका थिए। सत्ता गठबन्धनबीच भागबण्डा हुँदा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादी केन्द्रले लिने सहमति भएको बताइएको छ। सरकारले छिमेकी देशमा कोरोना भाइरसका संक्रमण बढिरहेकाले अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप ल्याउन प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोजका लागि खोप ल्याउन औपचारिक रूपमा भ्याक्सिन तथा खोपका लागि ग्लोबल एलायन्स गावीलाई पत्र लेखेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको खोप शाखाका प्रमुख सागर दाहालले बिहिबार 15 लाख खोपका लागि गावीलाई पत्र पठाएको जानकारी समेत दिएका छन्। गावीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ भने कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बुस्टर खोप लगाउन खोप ल्याउनका लागि हिजो कोभ्याक्सलाई पत्र लेखेका थियौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, एमाले कसलाई बनाउला राष्ट्रपति? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। चुनावपछि 5 वर्ष प्रतिपक्षमा बस्ने स्थिति देखिएको नेकपा एमाले नेपाली राजनीतिमा भएको नाटकीय परिवर्तनका कारण सत्तारूढ बनेको छ। यससँगै एमाले 35 राजकीय सहित 150 संवैधानिक पदमा आफ्ना नेता कार्यकर्ताहरूलाई नियुक्ति दिलाउने अवसर पनि पाएको छ। आफ्नै योजना अनुसार एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो। 179 जना सांसदको समर्थन पाएका प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 10 मा प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। दर्शक महानुभावहरू, राष्ट्रपति भण्डारीको कार्यकाल भने 29 फागुनबाट सकिँदैछ। दर्शक महानुभावहरू, 2 महिनापछि रिक्त हुन लागेको राष्ट्रपति पदमा एमाले कसलाई उठाउला त, यो ठूलो प्रश्न रहेको छ। दर्शक महानुभावहरू, यसमा सबैभन्दा बलिया दावेदार भने सुभाष नेम्वाङको रहेको बताइएको छ। यद्यपि अहिलेसम्म सबै विस्तृत विवरण भने आइसकेको छैन। यद्यपि सुभाष नेम्वाङ भने राष्ट्रपति बन्न सक्ने सम्भावना देखिएको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीबीच झण्डै 16 महिनापछि पार्टी एकताको विषयले पछिल्लो समय चर्चा पाइरहेको छ। 5 दलीय विभाजन भएर नयाँ 7 दलीय सत्ता गठबन्धन निर्माण भएसँगै राजनीतिक समीकरण नै बदलिएको छ। यी दुई दल विभाजनको 16 महिनापछि एक हुन लागेको विषयले राजनीतिक वृत्त तातिएको छ। तर बाहिर हल्ला भए जस्तो दुई पार्टीबीच एकताको विषयले प्रवेश नै पाएको छैन। एमाले र एकीकृत समाजवादी पार्टीका तेस्रो तहका नेताहरूले एकताका लागि पहल जारी राखे पनि पहिलो र दोस्रो तहका नेताहरूबीच कुराकानी नै भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच कुराकानी नै हुन सकेको छैन। दुवै अध्यक्ष बसेर आपसमा छलफल नगरेसम्म एकता प्रक्रियाले गति नलिने एमाले र नेकपा यसका नेताहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेबीच आज टेलिफोन वार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेले प्रधानमन्त्रीमा निर्वाचित भएको दाहाललाई बधाई दिएका हुन् र उनीहरूबीच दुई देशबीच लामो समयदेखि रहँदै आएको मैत्री सम्बन्धलाई थप सुदृढ गर्ने विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी बैठक बोलाएको छ। बैठक आज बिहान 11 बजे पार्टी कार्यालयमा बस्ने बताइएको छ। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने र चुनावको समीक्षा गरिने एक नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेससँगको सम्बन्ध तोडेर नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका छन् भने यस्तै स्थितिमा आफूहरूको अबको भूमिका के हुने भन्ने बारेमा बैठक केन्द्रित रहने ती नेताले बताएका छन्। भारत सरकारले जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीको प्रसारण शुल्क बारेमा नयाँ नीति लिएको छ, जुन नीतिका कारण नेपालमा उत्पादित बिजुलीले भारतीय बजारमा प्रतिस्पर्धात्मक क्षमता घट्ने त्रास बढेको छ। भारतले हालै अन्तर्राज्य प्रसारण प्रणाली ITS शुल्क मार्फत नीति लिएको छ। 2 डिसेम्बरमा भएको भारत ऊर्जा मन्त्रालयले नयाँ जलविद्युत परियोजनाका लागि 18 वर्षको लागि सस्तो सेवा शुल्क माफ गर्ने घोषणा गरेको थियो। यो निर्णय नेपालमा उत्पादित जलविद्युतले भारतीय बजारमा तुलनात्मक लाभ गुमाउने डर पैदा भएको हो। यानि कि भारतको नयाँ नीतिले नेपाली बिजुलीको प्रतिस्पर्धात्मक क्षमता घट्ने दर बढेको छ। विश्वकप फुटबल विजेता मुलुक अर्जेन्टिनाका नागरिकहरूले नेपाल भ्रमण गर्दा विशेष छुट पाउने भएका छन्। Himalayan Recreation Treks and Expedition कम्पनीले यस्तो अफर ल्याएको हो। कम्पनीले विश्वकप विजेता मुलुक अर्जेन्टिनाका नागरिकहरूलाई ट्रेकिङ तथा टुरमा 30% छुट दिने घोषणा गरेको छ। दयाङ राई र मिरुना मगरलाई मुख्य भूमिकामा लिएर दिपेन्द्र लामाले फिल्म नाङ्गो गाउँ निर्देशन गर्ने भएका छन्। सामाजिक राजनीतिक कथावस्तुमा फिल्म बन्न लागेको पटकथा लेखक समेत रहेका लामाले जानकारी दिए। आफ्नो छैठौं फिल्मको रूपमा लामाले 2 नम्बरीपछि दयाङसँग सहकार्य गर्न लागेका हुन् भने दयाङ र मिरुनाबीच भने कबड्डी 4 पछि टिमअप हुन लागेको हो। अन्य कलाकार चाँडै तय गर्ने लामाले हामीलाई बताएका छन्। सन् 2014 को फिल्म नागबेलीमा पटकथा लेखेर फिल्म करियर थालेका लामाको पहिलो निर्देशकीय फिल्म घामपानी हो भने त्यसबाहेक गोपी छमाया छपक्कै र 2 नम्बरीलाई पनि निर्देशन गरेका छन्। चुनावपछि केन्द्रमा राजनीतिक गठबन्धन परिवर्तन भएपछि मधेस प्रदेशमा पनि त्यसको प्रभाव परेको छ। मधेसमा अब कसको नेतृत्वमा सरकार बन्ला भन्ने बारेमा चर्चा सुरु भएको छ। यसअघिको सत्ता गठबन्धनमा सीके राउत नेतृत्वको जनमत पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी हाबी थिए। यी दुवै दलले मधेस प्रदेश सरकारको नेतृत्वमा दावी गर्दै आएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले तत्कालीन गठबन्धनका नेताहरूसँग कुरा गर्दा मधेस प्रदेशमा आफ्नो दलले नेतृत्व पाउनुपर्ने दावी गरेका थिए भने केन्द्रमा सरकारलाई समर्थन गरेपछि त्यसको बदलामा मधेस प्रदेशको सरकार पाउनुपर्ने दबाब जनमत पार्टीको थियो। त्यस्तै लोसपाले पनि सत्ता गठबन्धनको एक हिस्सा भएका कारण भागबण्डामा मधेस प्रदेश आफूहरूले पाउनुपर्ने प्रस्ताव राखेको थियो। जब 5 दलीय गठबन्धन भत्कियो अनि त्यो सँगै सबैको प्रस्ताव र योजना पनि भत्कियो। अहिलेको सत्ता गठबन्धनमा मधेस प्रदेशको नेतृत्व लिनेमा जसपा नेपाल हावी भएको छ। यद्यपि मधेसको सरकार कसले पाउनेछ त्यो त समयले नै बताउनेछ। सत्ता साझेदार दलले 5 महिनाभित्र साझा न्यूनतम कार्यक्रम ल्याउने घोषणा गरेको छ। गत बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले साझा न्यूनतम कार्यक्रम ल्याउने निर्णय गरेको हो। सत्ता गठबन्धनले आम जनतालाई सहयोग पुग्ने गरी 7 दलीय सहित स्वतन्त्र सांसदको समेत सहयोगमा साझा कार्यक्रम ल्याउने तयारी गरेको छ। जनताले दैनिक भोग्नु परेको शास्तिदेखि दीर्घकालीन रूपमा प्रभाव पार्ने कामहरू अथवा कार्यक्रमहरू समेटिने जनाइएको छ। सबै दलको योजना र कार्यक्रमलाई समेट्ने गरी साझा न्यूनतम कार्यक्रम ल्याइने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रलाई धरानस्थित युएन कलेजमा विज्ञान विषय अध्ययनरत विद्यार्थीले आर्थिक सहयोग गरेका छन्। कलेजका कक्षा 11 र 12 मा अध्ययनरत विज्ञान संकायका 50 विद्यार्थीले शुक्रबार 50,000 रुपियाँ आर्थिक सहयोग गरेका छन् भने कलेजका प्रधानाध्यापक तथा युएन नवोदय हेल्पिङ ह्यान्डका संयोजक रामबहादुर लिम्बूसँगै आविष्कार केन्द्र पुगेका विद्यार्थीले केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनलाई सहयोग रकम हस्तान्तरण गरेका हुन्।
रकम हस्तान्तरणपछि विद्यार्थीसँग कुराकानी गर्दै केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले आविष्कार केन्द्रलाई सघाउन नागरिक स्तरबाट स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग जुटेको बताएका छन्। सेतो मच्छिन्द्रनाथलाई शुक्रबार महास्नान गराइएको छ। पुष शुक्ल अष्टमीको दिन काठमाडौँको केलटोलमा रहेको सेतो मच्छिन्द्रनाथलाई परम्परागत अनुसार महास्नान गराइएको भनी यस परम्परासँग केही महत्त्वपूर्ण र रोचक विधि विधानहरू पनि रहेका छन्। सेतो मच्छिन्द्रनाथलाई हिन्दूहरू हरिहरका रूपमा, बौद्ध धर्मावलम्बीहरू आर्यवलोकितेश्वरका रूपमा र वैष्णवले नारायणका रूपमा पूज्ने गर्दछन्। यानि कि सेतो मच्छिन्द्रनाथलाई महास्नान गराइएको छ। चीनको नयाँ विदेश मन्त्रीमा चिन काङ नियुक्त भएका छन्। हाल अमेरिकाका लागि चिनिया राजदूत रहेका उनलाई राष्ट्रपति सी जिनपिङले विदेश मन्त्री बनाएका हुन् र चीन 17 महिना यता अमेरिकाका लागि चिनिया राजदूतको भूमिकामा छन्। उनी चीनका वरिष्ठ कूटनीतिज्ञ पनि हुन्। उनले विदेश मन्त्रालयमा प्रवक्ताको पनि जिम्मेवारी सम्हालिसकेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।